ओली र काठमाडौंका तत्कालीन प्रजिअलाई फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस, तत्कालीन गृहमन्त्री र प्रहरी प्रमुखलाई समेत कारबाहीको सुझाव। भदौ 23 र 24 को घटनाबारे जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौंका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस गरेको छ। आयोगका उच्च स्रोतका अनुसार तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ र महानगरीय प्रहरी कार्यालयका तत्कालीन प्रमुखलाई कारबाही गर्न पनि आयोगले सिफारिस गरेको छ। यसैगरी आन्दोलनमा कसले र कति गोली चल्यो भनेर छानबिन गर्न र संलग्न व्यक्तिलाई कारबाही गर्न प्रहरीका उच्च स्तरीय समिति बनाउन समेत आयोगले सिफारिस गरेको छ। आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले 165 दिन लगाएर अनुसन्धान गरेपछि आज मात्र प्रतिवेदन बुझाएको हो। आयोगका अध्यक्ष कार्की, सदस्य विज्ञानराज शर्मा र कानून विज्ञ विश्वेश्वर भण्डारी सहितको टोलीले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदन अब मन्त्री परिषदमा पेश गरिने जनाइएको छ।